इन्टरलोक्युटरको आगमन राजनैतिक संवाद कि समय अनुकूल रणनीति? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ पहाडमा इन्टरलोक्युटरको आगमनसँगै राजनीति फेरि केन्द्रमा आएको छ। एकातिर यसलाई केन्द्र र पहाडबीच संवादको ढोका खुलेको रूपमा हेरिँदैछ भने अर्कोतिर समय र परिस्थितिले यसलाई शङ्काको घेरामा पनि राखेको छ। प्रश्न इन्टरलोक्युटर को हुन् भन्ने होइन, प्रश्न किन अहिले भन्ने हो। गोर्खा मुद्दा 2 दशकभन्दा बढी समयदेखि अल्झिएको विषय हो। आन्दोलन, सम्झौता, समिति र आश्वासन यी सबै चरण पहाडले भोगिसकेको छ, तर निर्णायक समाधान अझै टाढै देखिन्छ। यही सन्दर्भमा 2026 को विधानसभा चुनाव नजिकिँदै गर्दा इन्टरलोक्युटरको नियुक्ति हुनु स्वाभाविक रूपमा राजनैतिक रूपमा व्याख्या हुन थालेको छ। यदि केन्द्र सरकार गोर्खा मुद्दाप्रति गम्भीर थियो भने चुनाव बाहेकका समयमा किन यस्तो पहल देखिएन? यही प्रश्नले इन्टरलोक्युटर प्रक्रियालाई विश्वासभन्दा बढी शङ्काको विषय बनाइदिएको छ। इन्टरलोक्युटरसँग भाजपाको गठबन्धनमा रहेका दलका नेताहरू, अन्य दल र सङ्घ संस्थाहरूको सक्रिय भेटघाटलाई सकारात्मक पहल भनेर प्रचार गरिएको छ। तर सत्तासीन भागो प्रमुख लगायत कतिपय शक्तिहरूले यसलाई स्पष्ट रूपमा चुनावी रणनीति करार दिएका छन्। यसले पहाडमा एउटै घटनाका दुई फरक सन्देश जन्माएको छ। समर्थकहरूका लागि संवादको सम्भावना, आलोचकहरूका लागि मतदातालाई प्रभावित गर्ने प्रयास। इन्टरलोक्युटरको प्रक्रिया पहाडका लागि नयाँ होइन। डिजिएससी र जीटीए जस्ता संरचनाहरू यही प्रक्रियाबाट जन्मिएका थिए। त्यसैले केही न केही त आउला भन्ने आशा पूर्ण रूपमा अस्वाभाविक पनि होइन।
Damro proudly announces the Republic Day sale from the 17th to the 27th of January. Get amazing offers on our wide range of furniture. Visit Damro today and get fabulous deals that you wouldn't want to miss. Damro, internationally trusted furniture.
तर यथार्थ के हो भने यी व्यवस्थाले मूल राजनीतिक आकांक्षालाई सम्बोधन गर्न सकेनन्। यसपटक पनि यदि परिणाम केवल प्रशासनिक पुनर्संरचना वा अस्थायी व्यवस्थामै सीमित भयो भने जनताको निराशा अझ गहिरिने खतरा छ। दार्जिलिङका जनताले निरन्तर 4 कार्यकालसम्म भाजपालाई समर्थन गरेका छन्। सांसद राजु विष्टलाई त दुई पटक स्पष्ट जनादेश दिएर केन्द्रमा पठाइएको हो। गोर्खा मुद्दा मजबुत रूपमा उठोस् भन्ने अपेक्षा साथ, तर ठोस उपलब्धि नदेखिँदा अब प्रश्न उठ्न थालेको छ, के पहाडको आवाज केन्द्रसम्म प्रभावकारी रूपमा पुग्न सकेन कि केन्द्रले पहाडको भावनालाई राजनीतिक आवश्यकता अनुसार मात्रै सुन्ने गरेको हो? इन्टरलोक्युटरको आगमनले पहाडमा संवादको सम्भावना त देखाएको छ, तर विश्वासको आधार अझै कमजोर छ। आशा र आशंका एउटै सिक्काका दुई पाटा बनेका छन्। अन्ततः पहाड आज फेरि एउटै प्रश्नको सामना गरिरहेको छ, के यो पहलले गोर्खा मुद्दालाई निर्णायक मोडमा पुर्याउनेछ कि फेरि पनि चुनाव सकिएसँगै यो प्रक्रिया फाइलमै सीमित हुनेछ? यसको उत्तर समयले नै दिनेछ, तर पहाडले अब शब्द होइन परिणाम खोजिरहेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।